अब मलाई हजुरसँग यति धेरै कुरा गर्नु मन छ, हजुरले फेरि टाइम एकदम लिमिटेड राखिदिनु भएको छ है। अब तर मसँग हजुरलाई यति कुराहरू म हजुरबाट सिक्न मन छ, हजुरको कुराहरू बुझ्न मन छ। अब जस्तो गाई जात्राकै कुरा गर्दाखेरि हजुरले 52 सालदेखि सुरु गर्नुभयो, कसरी चाहिँ हजुरको इन्ट्री चाहिँ गाई जात्रामा कसरी भयो गुरु खासमा?
हो। तपाईँ सबै कमेडियनहरूलाई सोध्नुहोस् होइन, अग्रजहरू, नवागन्तुकहरू, तपाईँ स्वयं पनि बाई नेचर नै हामीले यो चिज ल्याएको हुन्छ क्या।
हजुर हजुर
सम्भवतः तपाईँ त्यही होला, बच्चामा ठट्टा गर्नुहुन्थ्यो होला, जो गर्नुहुन्थ्यो होला, यो प्रोफेसन नभएको बेला पनि बाई नेचरै हाम्रो यस्तो थियो एउटा चिज।
हो।
दोस्रो भनेको तपाईँको रुचि उमेर क्रममा प्रोफेसनल हुने बेलामा रुचि पनि यतैतिर ढल्क्यो, नम्बर 2।
हजुर
नम्बर 3 पढाइ, अध्ययन।
हजुर।
मेरो चाहिँ यी तिनटै चिज मिल्यो के। मेरो स्वभाव पनि कमेडी हो होइन, म प्रोफेसनल नहुँदा पनि होइन, मान्छे रोइ जस्तो म के गर्थेँ भने गाउँघरमा कसैको भर्खर बच्चा जन्मेछ, कुक्रोमा बच्चा सुताइरहेछ, मम्मी किचनमा खाना पकाउँदै हुनुहुन्छ, म के गर्थेँ भने त्यो मेरो सो होइन, नेचर।
नेचर।
म के गर्थेँ भने त्यो बच्चा लुकाइदिन्थेँ होइन, बच्चा लुकाएर अर्कै ठाउँमा राखिदिन्थेँ र त्यो कोक्राको छेउमा म बच्चा कराएको रोको आवाज निकालिदिन्थेँ। आमा आउँछ, बच्चा छैन होइन। अनि अर्कोलाई दुःख दिएर त यो परपीडक त होइन, अलिकति अर्कोलाई अप्ठ्यारो पारेर रमाइलो गर्ने बानी होइन।
होइन, ठट्यौलो हिसाबमा।
अब गाउँघरमा तराईतिर सर्पको आवाज सुनेछ?
सर्पको आवाज पनि हुन्छ र त्यस भन्ने टाइप्सको कस्तो हुन्छ खासमा?
होइन, हुँदो रहेनछ सर्पको आवाज।
ए हो र?
खास होइन, मलाई चाहिँ सर्पको आवाज भ्यागुत्तो खाँदा, सर्पले भ्यागुत्तो खाँदा जुन आवाज आउँछ नि, म चाहिँ त्यो सर्प कराएको भन्थेँ कि। अनि कोही राति हिँड्दैछ भने यसो त्यो झाडीको छेउमा लुकेर त्यो सर्पले भ्यागुत्तोको आवाज निकाल्ने,
ए हजुर। ए
मान्छे तर्साइदिने। सो
ए यो चाहिँ सर्पले भ्याएको खाँदा निकालिदिए आवाज।
हो, सर्प भ्यागुतो कराएको रहेछ क्या, त्यो च्याप्प टोकेपछि दुख्यो नि त उसलाई, अनि भ्यागुतो कराएको भनेको यस्ता यस्ता स्वभावहरू नै थिए मेरा।
ए ए अँ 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 ए हजुर
अनि तिनै चिजहरू म काठमाडौँ आएँ 45 सालमा, 2045 साल है।
हजुर
म झापाको मान्छे, नडराउनु
हजुर। होइन, ठिक छ। झापाकै मान्छेले प्रगति गर्ने हो नि गुरु खासमा काठमाडौँ आएर।
होइन, झापाली भयो भने अनि यसो अब हामीले के स्वीकार्नुपर्छ भने घाम पनि पूर्वतिरबाट सुरु हुन्छ, कलिलो घामको मान्छे अलि राम्रै हुन्छ के।
हजुर। अँ त्यो चाहिँ
जोक्स। ओके, म काठमाडौँ आएको चाहिँ एउटा कारण छ। मेरो गाउँमा चिया बगान थियो, ठुलो चिया बगान, गिरिबन्धु होइन,
हजुर। मैले त्यही भन्न आँटेको थिएँ खासमा।
त्यो मेरो गाउँको चिया बगान चाहिँ शाहबन्धु हो, हाम्रो ज्ञानेन्द्र सरकारको काकाको हो, हिमालय टी गार्डन।
शाहबन्धु। ए अँ मैले देखाएको छु जस्तो लाग्यो त्यो। हो हो मैले देखाएको छु।
अनि त्यही वरिपरि हाम्रो घर। अनि त्यतिखेर के भने बिजुली थिएन, टिभी थिएन, सिनेमा हलहरू भर्खर भर्खर थिएन, नो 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 नो।
अँ हजुर। त्यति बेला पनि बिजुली हुँदैन थियो गुरु? ओहो।
ओहो, हाम्रो युग त।
हजुर
अनि टिभी त्यो चिया बगानमा प्रत्येक मङ्गलबार मजदुरहरूलाई भिडियो देखाउँथ्यो, ब्याट्रीबाट, एसिड ब्याट्री, पैसा उठाउने अनि भिडियो देखाउने।
हजुर। त्यो चिया बगानमा। ओके। अँ अँ अँ
अनि हामी चाहिँ गाउँको केटाहरू राति राति लुकेर भिडियो हेर्न जान्थ्यौँ होइन।
अँ फिल्मी नेपाली फिल्महरू देखाउँथ्यो।
नेपाली त हेरिनँ मैले फर्स्ट हेरेको रिश्ते में तो तुम्हारा बाप लगते हैं, लेकिन लोग मुझे कहते हैं शहंशाह, शहंशाह, शहंशाह।
ओ सहिंसा सहिंसा।
यो मैले फिल्म हेरेको फर्स्ट फर्स्ट फर्स्ट।
हजुरको फर्स्ट टिभी एक्सपिरियन्स चाहिँ ओके। अँ
पछि र शहंशाह भन्ने अमिताभ बच्चनको रहेछ, पछि थाहा भयो।
अँ अँ अँ
अनि फिल्म हेऱ्यो भनेर अब त्यतिखेर मेरो आमा मात्रै हुन्थ्यो मेरो गार्जियन, दाइ काठमाडौँ आइसक्नु भएको थियो पहिले नै।
हजुर।
अनि यो फिल्म हेर्न जान्छ, अनि पूजाआजामा पुराणहरू भएकोतिर गएर गीत गाएर मात्रै बस्छ, सिनेमा हेर्छ, मान्छेलाई जिस्क्याउँछ, अर्काको आवाज निकाल्छ, झुक्क्याउँछ, यसले कुटाइ खाने भयो, राति राति हिँड्छ फिल्म हेर्न, सर्पले टोक्ने भयो, नाचगानमा हिँड्छ, यो पढाइ बिग्रिने भयो।
अँ
यी तिनटै कारणले गर्दा म बिग्रेँ आमाका नजरमा। अनि मलाई सपार्न काठमाडौँ ल्याउनु भएको थियो, तर अझै बिग्रिरहेको छु।
अँ।
मसँग पोडकास्ट गरेर हजुर होइन होइन त्यस्तो त होइन होला हजुरको त एउटा आमाको माया।
सो मैले भन्न खोजेको त्यही हो। जस्तो आमाका नजरमा म फिल्म यदि म त भिडियो नहेरेको भए, भिडियो हेर्ने अवसर नपाएको भए त्यसप्रतिको मेरो लगाव, त्यसको आकर्षण नहुन सक्थ्यो होला है।
हो हो हो।
मलाई के याद छ भने म काठमाडौँ आएँ 45 सालमा, त्यही बेला गायक रामकृष्ण ढकालको एकल शो भयो, ढकाल सुमधुर साँझ भन्ने, बच्चा रामकृष्ण ढकाल,
काठमाडौँमै।
सानो सानो रामकृष्ण ढकालको अहिले भिडियो पनि आउँछ एउटा।
ए I think मलाई थाहा छ त्यो भिडियो हो।
हो, हामी समकालीन नै हो।
अँ अँ
अनि उहाँ पनि पद्मोदय स्कुल नै पढ्नुभएको रहेछ।
रामकृष्ण ढकाल त हजुरसँगै उमेरको हो?
उमेर सँगसँगै हो, एक वर्ष या 2 वर्ष कम होला, तर
ए हो र? तपाईँ यङ देखिनुहुन्छ कि त्यही भएर कान्छो कान्छो देखिन्छ कि त्यही भएर।
ठिक छ, अनि ठिक छ, मलाई भ्रममा बाँच्न मजै आउँछ। अनि मैले के भन्थेँ भने त्यो ढकाल सुमधुर साँझ मैले सुन्ने अवसर प्राप्त गरेँ, हेर्न चाहिँ पाइनँ, क्यासेट सुन्ने अवसर प्राप्त गरेपछि मैले मेरो दाइलाई भनेको थिएँ, मलाई पनि यसरी गीत गाउन मन छ होइन, मलाई गायक बन्न मन छ भनेर भनेको थिएँ कि
कमेडियन भन्दा नि हजुर गायनतिर चाहिँ बढी हजुरको रुचि थियो।
गायनमा। तर मेरो गायन चाहिँ कस्तो छ भने आजसम्म मैले टाइमिङ र स्केल जानेको छैन होइन। अनि स्केल कुन बजाउँ भन्छन् क्या कहिलेकाहीँ स्टेजमा, प्यारोडी त गाइन्छ नि, स्केल कुन बजाउँ दाइ, जे मेजरमा बजाइदिएन भन्ने होइन,
जेसुकै मेजरमा।
जे मेजरमा बजाइदिए। तर मेरो कलाकारिताको सुरुवात चाहिँ बाल कार्यक्रमबाट भएको, रेडियो नेपालको।
हजुर।
रेडियो नेपालमा बाल कार्यक्रम आउँथ्यो। तपाईँ
त्यो धुन त्यही बेला पनि त्यही थियो। To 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 I think
जय नेपाल।
हो यो धुन त एकदमै फ्यामिली हो।
आओ मेरा प्यारा पारे भाइ बहिनी हो, रेडियो नजिक आओ। लौ त साँझको 5:30 पनि बज्न लागिसकेको छ। म दाजु वासुदेव मुनाल, दिदी नुपुर भट्टाचार्य र दाजु प्रभात विजयानन्दको स्वागत छ तिमीहरूलाई। र पहिलो प्रस्तुति छ कार्यक्रम को भन्दा को कम, ड्याङ ड्याङ ड्याङ। कार्यक्रम को भन्दा को कममा आउँदै हुनुहुन्छ आफ्नो कविता लिएर भाइ मनोज गजुरेल ट्याक्क।
वाउ वाउ।
अनि मनोज गजुरेल चाहिँ 18 वर्षमा एसएलसी दिएको, जुगादारी पलाइसकेका थिए। म जान्थेँ बाल कार्यक्रममा,
रेडियोमा त थाहा पाउनु भएन कसैले फेरि।
अनि त्यहाँदेखि मेरो कविता भन्ने स्टाइलै फरक थियो। मै त्यहाँमध्ये एकदम पपुलर क्या कविता भन्ने बालकहरूमध्येमा एक त 18 वर्षको बालक होइन, दोस्रो दारी जुङ्गा आइसकेको, तेस्रो मेरो बाल कार्यक्रम कविता भन्ने स्टाइल।
हजुर। अरू बालकभन्दा त अफकोर्स मच्योर्ड भइसक्यो।
आजका हामी बालक भोलि ठुला बन्नेछौँ, ठुला भई हामीले देशको विकास गर्नेछौँ, धन्यवाद, नमस्कार।
जुङ्गा मुतार्दै।
सो त्यहाँबाट सुरु गरेको मेरो कलाकारिता।
तलब सलब पाइन्थ्यो कि thank you so much टाइप्सकै थियो?
तलब पाउँथ्यो कार्यक्रम सञ्चालकहरूले।
हो ए हजुर हजुर, thank you so much.
Thank you so much.
ए हजुर।
नै त्यही ठुलो कुरो थियो नि। तपाईँलाई भनौँ, मेरो काठमाडौँ आएपछिको एउटा सपना बाल कार्यक्रममा कविता भन्नुभन्दा अर्को ठुलो सपना थियो, फोन इन भन्ने कार्यक्रम आउँथ्यो।
Phone in Angrezi
phone in पाण्डव सुनारले चलाउनुहुन्थ्यो। कोही छैन फोन इन युगको मान्छे। पाण्डव सुनारले।
गुरु हामी एकदमै हजुर हजुर।